अहै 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 ओहै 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 ओइ पट्टो चढ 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 चढ। अब आयो सुर्के खोला, अनि यता छ पहाडी उडान, पोखरा, नारायणघाट, कावासोती, डेढगाउँ। हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from Devchuli, Nawalparasi, Devchuli नगरपालिका, गण्डकी प्रदेश। यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग। यहाँबाट अब म मासतिर लाग्दैछु, उत्तरतिर। प्रगति वन नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, गण्डकी प्रदेश, नेपाल। यहाँबाट मासतिर लागेर दलदले बजार हो यो। आजको यात्रा हुँदैछ गण्डकी प्रदेशको गौरवको बाटो। यहाँबाट बुलिङटार, बुलिङटारबाट डेढगाउँ, डेढगाउँबाट मानपुर, मानपुरबाट भीमबाँध, खैरेन्टार हुँदै पोखराको बाटो हो। यो एपिसोडमा म तपाईँहरूलाई डेढगाउँसम्म पुर्याउनेछु। 66 किलोमिटरको यात्रा हुनेछ र मैले पोखराबाट सुरु गरेर यो बाटोको भिडियो बनाउँछु भनेर पार्ट 1 डेढगाउँमा इन्ड गरेको थिएँ, तर प्राविधिक कारणले त्यो भिडियो कन्टिन्यू गर्न पाइनँ उताबाट। अब म यताबाट सुरु गर्दैछु है। सम्भव भएसम्म डेढगाउँबाट फेरि पोखरा पार्ट 2 ल्याउने कोसिस गर्नेछु। अगाडि बढौँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो यात्रा, मेरो जर्नी सेयर गर्छु। टाइम अपडेट it's 2:47, लगभग 3 बज्न लागेको छ। यहाँबाट 38 किलोमिटरमा हामी बुलिङटार पुग्छौँ। बुलिङटारै पुग्दैनौँ, बुलिङटारभन्दा थोरै यतापट्टि पुग्छौँ र अलि माथिसम्मै पिच बाटो छ, त्यसपछि कच्ची अफरोड बाटो पनि छ र यतातिरको प्रसिद्ध देवचुली डाँडो जाने बाटो पनि यही हो। यहाँनिर छ देवचुली नगरपालिकाको कार्यालय। यो गण्डकी प्रदेशको लाइफलाइन प्रोजेक्ट हो, पोखरादेखि तल सुस्ता पूर्वसम्म जोड्नका लागि। हेरौँ कस्तो छ के छ, सब कुराहरू बताउने देखाउने कोसिस गर्नेछु। टोटल पोखरासम्म पुग्दाखेरि त्यस्तै 150-55 किलोमिटर हुन्छ, तर पुरै कम्प्लिट भइसकेको, राम्रो भइसकेको अवस्था होइन। दलदले देवचुली यो चाहिँ लगभग तराई नै भनौँ सम्म छ, सिधा माथिसम्म बाटो छ। दुईतिर वेल टाउन प्लानिङ बस्तीहरू छ। यो हो धारापानी, धारापानी देवचुली। नवलपरासी बर्दघाट सुस्ता पूर्वलाई नवलपुर घोषणा गरेको छ यो जिल्लाले। यहाँनिर मिलन टोल रहेछ। यहाँबाट थोरै बाङ्गिएर सिधै अगाडि लागौँ। मुस्कान चोक प्रगति टोल, चोकै चोक टोलै टोल है। मासतिरका डाँडातिरबाट सब व्यापक रूपमा बस्ती विस्तार भएको ठाउँ। भीमसेन आदर्श नमुना विद्यालय, नमुना विद्यालय तोरी फुल्दै रहेछ साइड साइडतिर, रमाइलो दृश्य छ। सिधा यो माथिको देवचुली डाँडो हो। म 5 किलोमिटर माथि आइसकेँ। खतरा डाँडो देखिया छ। यो यतापट्टिको सबैभन्दा अग्लो खुइले डाँडो चाहिँ देवचुली डाँडो हो, जुन डाँडाको नाममा यो सिङ्गो स्थानीय तह देवचुली नगरपालिकाको नाम रहेको छ।
देवचुली नगरपालिका 6 मा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ, गर्दछ भनेको छ, गर्दछौँ भनेको भयो भने के बिग्रिन्थ्यो र। यो ठाउँको नाम भन्दो रहेछ मुन्डे। भिडियो लामो हुने कारणले म डेढ गाउँसम्म मात्र यो भिडियोमा समेट्छु हैन, त्यसपछि अर्को एपिसोड पहिले बनाइसकेको छु पोखराबाट डेढ गाउँसम्म त हेर्न सक्नुहुन्छ हैन, नभए अर्को एपिसोडमा म समेट्ने कोसिस गर्नेछु त्यो बाटो फेरि। अब यहाँबाट सुरु भयो हाम्रो महाभारतको रेन्ज डाँडोतिरको यात्रा। बाटो साँघुरो उकालो यस्तै छ। निर्माणको काम पनि भइरहेको रहेछ। तलतिर एउटा खोला छ अनि गाउँघर छ यहाँ, मुन्डे भन्दो रहेछ। अब जङ्गलतिर उकालोतिर लागौँ, घुम्ती घुम्ती छ माथिसम्म। शान्त रमाइलो लाग्छ मलाई यस्तो बाटो। तर माथि गएपछि पहिले त भयङ्कर अफरोड थियो, हेरौँ अब अहिले कस्तो छ। घुम्ती घुम्तीको उकालो छ, हर्न बजाएर हिँडौँ। मजाको जङ्गल सालगारी छ, एक एक साइड यो घुम्ती घुम्तीमा बिग्रिएको ठाउँमा होला, ढलान ढलान भइरहेछ। शान्त मजाको बाटो, जङ्गल सफा, अलिअलि प्लास्टिकहरू त छ तर धेरै छैन। गण्डकी प्रदेश नेपालका दुई छिमेकी राष्ट्रहरू चीन र भारत दुवैसँग सिमाना जोडिएको प्रदेश हो। हामी उत्तरतिर मनाङ, मनाङतिर त खासै नाका छैन हैन, पासहरू मात्र छ। तर अप्पर मुस्ताङको कोरोला नाका जुन छ त्यसबाट तल बर्दघाट सुस्ता पूर्व, सुस्ता भनौँ हैन, सुस्ता पूर्व र पश्चिम त नाम बनाएको भयो। सुस्ता एक्चुअल सुस्ता जुन छ धेरैजसो भूभागहरू भारतीय अतिक्रमणको चपेटामा नै परिरहेछ। त्यसरी दुईटा नाकाहरूलाई कनेक्टिभिटी गराउने र कनेक्ट गर्ने र सम्पूर्ण प्रदेशका मुख्य मुख्य बस्तीहरू गाउँहरू जोड्ने होइन, यो बिचमा जति पनि छ त्यो भएको भएर नै गण्डकी प्रदेशले यसलाई लाइफलाइन प्रोजेक्ट प्रदेश गौरवको आयोजनाको रूपमा अगाडि बढाएको छ। अर्को बाटो यसको वैकल्पिक कालीगण्डकी करिडोर हामी गैँडाकोटबाट छिरेर पनि गर्न सक्छौँ होइन यात्रा। त्यसको भिडियो अलरेडी तपाईँहरू हेर्न सक्नुहुन्छ। र अर्को मुख्य कुरा भनेको जुन हाम्रो धवादी फलाम खानी जुन छ त्यसको उत्खनन र फलामको उत्पादनका लागि पनि यो रोड विशेष महत्त्वपूर्ण छ। यतातिर गजब गजबका डाँडाहरू छ, धवादी डाँडाका सँगसँगै पनि यो महाभारत रेन्ज हो। नेपालको जलवायु सन्तुलनमा हिमालहरूको जति योगदान छ त्यति नै योगदान यो महाभारत रेन्जको र चुरे क्षेत्रको छ।
म आइपुगेँ कुमसोत। कुमसोतबाट अझै माथि निक्लनु पर्ने हुन्छ। पोखरे समथिङ के ठाउँ थियो। यो डाँडो पनि गजबको छ। अनि यता होमस्टेहरू, रिजोर्टहरू, आनन्द तलबाट माथि निक्लेर क्वालिटी टाइम स्पेन्ड गर्न मिल्ने ठाउँ छ। होटेल रातो बङ्गला अरे ल कडा छ। यता तलतिरको भ्यू पनि गजब छ, क्यामेरामा कस्तो देखियो। होटेल कुमसोत। अब यहाँबाट सम्भवतः पिच रोड सकिएको सकिएको हुनुपर्छ। पाङ्रे 3 किलोमिटर। अब कच्ची रोड सुरु भयो। ढुङ्गा चाहिँ कडै छ यताको, टङलङ टङलङको। यो मलाई थाहा छ, रेडी नै छु म यसको लागि। होप धेरै बिग्रिएको छैन होस्। हामी घुम्नेहरूका लागि नयाँ नयाँ रुटहरू, नयाँ नयाँ बाटोहरू यसरी एक्सप्लोर गर्नु निकै रमाइलो हुन्छ, रोमाञ्चकारी हुन्छ। अनि यो भिडियोको माध्यमबाट यसरी बनाएर हिँड्दा चाहिँ यसरी रोडमा यात्रा गर्दाखेरि आफ्नो एक्सपिरियन्स सेयर गरिन्छ, बाटो काटेको पनि रमाइलो लाग्छ जोड्ने। अनि त्यसपछि गएर मेमोरी पनि हुन्छ, यो दिनमा म यो बाटो यसरी यात्रा गरेको थिएँ। भविष्यमा होइन क्वालिटी कन्टेन्ट यसरी बनाउँदै जाँदाखेरि इतिहासमा यो यस्तो थियो है भनेर हेर्नका लागि पनि केही रहन्छ भन्ने हिसाबले युट्युबमा यसरी मेरो moto vlog, travel moto vlog जोड्ने सुरु गरेको हो। अब यो चाहिँ पहिला साँघुरो थियो, अहिले चाहिँ व्यापक विस्तार गर्ने काम भइरहेछ। यहाँसम्म 12 किलोमिटर आइएछ। अनि जो पहिले पहिले यता बस्नुहुन्थ्यो अनि अहिले विदेशमा हुनुहुन्छ, आफ्नो गाउँघर होइन यतातिरको बाटोघाटोहरू जो उहाँहरूको यो पहिल्यैदेखिको दैनिकी हो, त्यो अहिले कस्तो भयो होला भन्ने हेर्ने जिज्ञासा पनि हुँदो रहेछ धेरै दाजुभाइहरूको। त्यसको लागि पनि होइन म फरक फरक बाटोहरू ट्राभल गरेर यात्रा सेयर गरिरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नु होला होइन। तपाईँहरूलाई अझै मेरो यो ठाउँ एक्सप्लोर गरिदिएदेखि भाइले अथवा दाइले रमाइलो लाग्थ्यो हामीलाई भन्ने छ भने कमेन्ट गरिदिनु होला। यस्तै हो अब बाटो, पुरा उकालो निक्लिनुपर्छ अनि ओह्रालो झर्नुपर्छ। तलतिर भिड कडै छ। तपाईँहरू साँच्चै नै यो बाटो होइन यात्रा गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने बाइकको कन्डिसन, सवारी साधन हो भने प्रपर फोर व्हिल होइन, अलिक राम्रो ग्राउन्ड क्लियरेन्स भएको हुनु आवश्यक छ तपाईँलाई। बसहरू जिपहरू त चल्छ रुटको। म आफैमा पनि अफरोड एडभेन्चर लभर हो। बाइक मात्र N160 हो, अफरोड अलि गर्न अप्ठ्यारो हुने बाइक, तर जसोतसो गरिएकै छ। मनाङ मुस्ताङ अफरोडिङ टुरिङ बाइकहरू, आइसिसीका बाइकहरू पाल्न गाह्रो छ होइन हरेक हिसाबले।
अनि त्यस्तो बाइकहरू भ्यालीमा काठमाडौँ बस्दा अनि गाउँघरतिर बस्दा सर्ट राइडहरूमा पनि चलाउन गाह्रो हुन्छ होइन, लङ राइडमा एकदम ठिक हुन्छ। दुईवटा बाइक लिएर बस्ने भन्ने कुरा चाहिँ हाललाई सम्भव छैन। ढुङ्गा चाहिँ कडा कडा छ। उकालो निक्लिएर अब हल्का सम्मो सम्मो टाढै टाढा जाँदैछु। मलाई लाग्छ धवादीको डाँडो यो हो जसमा प्रशस्त मात्रामा फलाम छ भन्ने अध्ययन गरिएको थियो। यद्यपि अब उत्खनन गरेर उत्पादन सुरु चाहिँ भइसकेको छैन। यो खण्डमा कडा चट्टानहरू काटेर बनाउनु पर्ने छ होइन। अनि कडा चट्टानसँगै यो लुज माटो मिसिएको ढुङ्गा भएको डाँडा पनि हुन्छ होइन। यो चाहिँ अब यसरी भत्काएपछि खसिरहन्छ बेला मौकामा, त्यो भएर धेरै च्यालेन्जिङ छ यो बाटो बनाउन। तर यत्तिको फराकिलो खोलिसकेपछि जे होस् राम्रै हुन्छ होला भनौँ। यताबाट चाहिँ अब हामी निर्माणको यो वालहरू लगाउने, यता सेफ्टी पोलहरू लगाउने अनि यो ग्राभेल गर्ने भइरहेको देख्न सक्छौँ। यत्तिको फराकिलो प्लेन बाटो भयो भने त धेरै राम्रो हुन्छ। गाउँले परिवेशलाई एकदम क्लोज टु देख्न पाइन्छ यो बाटोमा। दिदीहरू वन गएर बाख्रालाई चराएर दाउराएर घाँस लिएर आउँदै हुनुहुन्छ। अगाडि हुनुहुन्छ पल्सर 150 दाजु होइन, कि त म दाजुभन्दा धेरै अगाडि जानुपर्छ कि त म दाजुभन्दा धेरै पछाडि बस्नुपर्छ। पछाडि बस्दा हल्का अप्ठ्यारो होला, अगाडि नै गइदिएपछि दाजुले थोरै धुलो खानुहुन्छ, तर म अलि अगाडि नै पुग्छु। सँगसँगै यता अगाडि पछाडि भयो भने त धुलो अलिकति खाइन्छ। वाह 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 वाह, क्या हिमालहरू देखिया छ ल। यो हो पोखरी। अब यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो देवचुली जाने बाटो, त्यसपछि बोजा पोखरी जाने बाटो भनेर यता देखाएको छ। यो हो देवचुलीको डाँडो, ठ्याक्कै यहीँबाट जाने हो। यो भाइलाई त 3 बजे छुट्टी हुँदो रहेछ ल, भाग्यो केटो भाग्यो आज होला। सरलाई भनिदिनु पर्यो, सरलाई भनिदिनु पर्यो हो के। भागेर चाउचाउ खाएर आयो स्कुलबाट केटो 3 बजे नै। ओके, यो हो पोखरी। यो बाटो पनि हामी धवादी हुँदै डेढगाउँ जान सक्छौँ। यो बाटो चाहिँ तल बुलिङ झर्छौँ। यो हो मेन बाटो चाहिँ। आहै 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 आहै, ओहै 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 ओहै, ओइ पट्टो चढ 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 चढ। यो चाहिँ देवचुलीको डाँडो, जस्ट वाउ छ वाउ। त्यसलाई पनि हामी छुट्टै एक्सप्लोर गर्नेछौँ देवचुलीलाई पछि समय मिलेको खण्डमा। यो हो पोखरी गाउँ, पोखरी भनेको पोखरी, पोखरी गाउँ। यताबाट धवादी है नि त। यहाँ तल छ गाउँ चाहिँ, पोखरी गाउँ चाहिँ गजबको। अब त्यार्सो त्यार्सो गएर ओह्रालो झर्ने हो, जति आउनुपर्ने हो उकालो आइयो। टाइम अपडेट 3:36 भनेको लगभग यहाँ आउनलाई चाहिँ 45 मिनट, 40-45 मिनट लाग्यो। मैले ब्रेक लिएर ड्रोन सट पनि लिने कोसिस गरेँ। अब यता अलि बिसेकका ढुङ्गाहरू पाइन्छ, अलि लेभल मिलेको बाटो पनि छ। अब यो पाखोमा चाहिँ अलिकति घाम लाग्दैन, त्यही भएर चिसो चिसो भइहाल्छ। अनि सिधा हिमाल पनि देखिया छ, सिधा हिमाल देखिएको डाँडो। अब चिसो नहुने कुरै छैन। ल चट्टानबाट पानी आएछ ल। माथि पोखरीसम्म 20 किलोमिटर हुने रहेछ। 3 किलोमिटरमा देउराली आउँदो रहेछ। देउरालीसम्म सम्मसम्मै भयो, त्यसपछि तल झर्ने भयो। चट्टान देख्नुभएको छ, यो चट्टान लास्टै कडा छ, कडा रातो रातो टाइपको छ ढुङ्गा पनि। यता चाहिँ बाटो नाली ड्रेनेज बनाइसकेको, टेवावाल लगाइसकेको फराकिलो बाटो। डाँडोमा यत्तिको बाटो 2 लेनको परपर फराकिलो हो, फराकिलो भन्नुपर्छ। अब आयो सुर्के खोला, अनि यता छ पहाडी उडान, पोखरा, नारायणघाट, कावासोती, डेढगाउँ।
अनि यतातिरको जति पनि भूभाग छ, भूभागका घरहरू मान्छेहरू पुराना हुनुहुन्छ, उहाँहरूको माइग्रेसन पुरै तराईतिर छ, काउसतीतिर होइन। त्यो भएर यो रुटमा गाडीहरू चाहिँ मजाले चल्छ। अनि यो धुलो देख्न सक्छौँ। अब यहाँबाट कोखेटार तल जुन हो बुलिङटार भन्दा बुलिङटारै हो त्यो, कोखेटार चाहिँ 13 किलोमिटर रहेछ। अफरोड 13 दुना 26 मिनट भनेको आधी घन्टामा पुगिएला। 30कै स्पिड मेन्टेन गर्न सकिए पनि ब्रेक लियो भने टाइम लाग्छ। यो हो देउराली। देउरालीतिर आएपछि बल्ल घाम मजाले अलिकति ठ्याक्कै अगाडि देवताहरूको चुली देवचुली। अब अगाडि देखिएका यी अन्नपूर्ण हिम श्रृङ्खलाका हिमालहरू हेर्दै मजाले तलतिर झर्ने हो। आँखाले त कडा देखिएको छ, बाटो पनि हेर्नुपर्ने हुन्छ, ढुङ्गै ढुङ्गा छ। अब यतापट्टि आयो छुट्टै संसार, तराईतिरको बाटो, पहाड कालीगण्डकी उपत्यकाको अब दृश्य, मनोरम दृश्यहरू हामी हेर्न सक्छौँ। बाटो चाहिँ गङ्ग्राङ गङ्ग्राङै छ, तर त्यस्तो बढी छैन, ठिकैको अफरोड भन्नुपर्छ यतिकोलाई नेपालमा। योभन्दा कडा कडा अफरोड गरिसकेको भएर मलाई त्यस्तो लागेको हो, तपाईँहरूलाई नगर्नु भएकोहरूलाई च्यालेन्जिङ पनि हुनसक्छ। ल आयो अर्खला गाउँ, कडा देखियो छ, स्कुल रहेछ टपमा। यो नवलपुरै जिल्ला हो, सम्भवतः बुलिङटार गाउँपालिका हुनुपर्छ। अर्खला, ARKHALA Arkhala. ए देवचुली नै रहेछ यो, देवचुली नै पर्दो रहेछ क्या। कस्तो राम्रो चौपारी हो। उपल्लो अर्खलामा हार्दिक स्वागत छ। ए बुलिङटार गाउँपालिका वडा नम्बर 4, कालीगण्डकी करिडोर, उपल्लो अर्खला दलदले जाने बाटो है। म त यो म्याप हेर्न आएको। अर्खलाबाट अझै तल झरौँ। बुलिङटार गाउँपालिका वडा नम्बर 4। यतातिर पहिरो खसेर हल्का साँघुरो रहेछ बाटो, अनि अलि लेभल नमिलेको पनि भइरहेछ। अब यस्तो उकालो ओह्रालोमा हैन विशेष सतर्कता अपनाएर राइड गर्नुपर्ने हुन्छ। कृषि, पशुपालन, बाख्रा पालन यताको प्रमुख हो। अमृसु देख्न सक्छौँ हामी। यो पाखोमा घाम पर्दैन होला, अब यो शीत सधैँभरि यस्तै हो, जाडो महिनामा कहिले सुक्नु है घाम नपरेपछि। ओहो खतरा पहिरो गएछ नि यहाँनिर। अर्खलाबाट तलसम्म चाहिँ हल्का साँघुरो साँघुरो रहेछ। अब फेरि यता फराकिलो बाटो आइसक्यो, जहाँ यो फराकिलो छ नाली छ साइडमा, त्यतातिर चाहिँ राम्रो छ लेभल पनि। यो हो ढुङ्ग्रे। वाह क्या दामी गाउँ।
कोखेटार 8 किलोमिटर। अब 8 किलोमिटर तल झरेपछि हामी कालीगण्डकी करिडोर मजाको पिच बाटो भेट्छौँ। डेढ गाउँसम्म त्यही खण्ड हुन्छ, कालीगण्डकी करिडोरकै खण्ड। क्या दामी गाउँ हो ढुङ्ग्रे, दामी। ड्रोन सट हान्ने कोसिस गरे हल्का गजब आइरहेछ ल। अनि ड्रोन सट हान्ने चक्करमा टाइम लस्ट हुन्छ क्या। निकाल्नु पर्यो, सेटअप गर्नु पर्यो, उडाउनै पर्यो, अनि झराल्नै पर्यो, प्याक गर्नै पर्यो हैन। एरियल भ्यू हेर्नु चाहिँ मजा आउँछ। सिक्दैछु, learning by doing. Mini four crash भएदेखिबाट चाहिँ डर लाग्छ हल्का हल्का। अगाडि छ एक हल गोरु अनि दाजुको पछाडि छ हँसिया र खुर्पेटो। दामी दामी। मैले धुलो उडाइदिने भयो नि त दाजुहरूलाई, बिस्तारै हिँड्नु पर्यो। अब 7 किलोमिटर तल झर्ने हो। लखन चोक अरे ल, यहाँ तल नि गाउँ छ। कोखेटार 6 किलोमिटर। अब चाहिँ ओह्रालो भयङ्कर छ जस्तो छ। तल तल गराका पाटाहरू यस्तो राम्रो देखिया खोलाखेत। अब देखेको कुरो बताउने हो होइन, फेरि देखाउने सबै कुरो देखाउन थाल्यो भने भिडियो एकदम लामो पनि हुन्छ फेरि। अनि तपाईँहरू यात्रा गर्दाखेरिलाई यस्तो देखिन्छ भनेर भनिदियो भने सजिलो हुन्छ नि त होइन। आफै हिँड्दा फरक अनुभूति हुन्छ। 4 बज्यो, स्कुल पढेर आउनुभएछ ल भविष्यका कर्णधारहरू। हातमा कापी, यता हातमा मोबाइल अनि एक भारी घाँस। गोरख कालिका माध्यमिक विद्यालय सिचाङ, सिचाङ भन्दो रहेछ। गोरख कालिका सिङच्याङ, SINGCHANG सिङच्याङ। माछापुच्छ्रे अलिअलि देखिया छ। अन्नपूर्ण 2, त्यसपछि यतातिरको लमजुङ हिमाल। गजब गजब। उतापट्टि अलिअलि धौलागिरी। खासै धेरै हिमालहरू चाहिँ चिन्नै छ होइन, नजिकबाट नजिकबाट देखेका हिमालहरू चाहिँ चिनिन्छ। अनि रेन्ज अनुसार हुन्छ नि त फेरि, त्यो भएर पनि सजिलो हुन्छ चिन्न, तर फरक एङ्गल हुन्छ नि त। जस्तो मनाङतिरबाट यसको ठिक अपोजिट पछाडिको देखिन्छ, यताबाट अगाडि फेस पोखरावाला फेस देखिन्छ यता। भाइहरूको नि घर फिर्ती हुँदैछ, बाख्राहरूको नि घर फिर्ती हुँदैछ। ओहो मजाले खाएछन् ल। ऊर्जाको प्रमुख स्रोत दाउरा। अनि गाउँघरमा यति उकालो ओह्रालो हिँड्नु नर्मल हो नि त। स्कुल यसरी झोला बोकेर बचपनको याद आउने।
सिङचाङ सिङचाङ बाटो कडै छ हैन, अनि राइड पनि कडै छ भनौँ। ल बुढो मान्छे लट्ठी टेकेर कुप्री पर्दा जेल पनि हिँड्न सक्ने अवस्था हुन्छ, दुख्दा जेलसम्म पनि हैन। कति स्वस्थ हुनुहुन्छ त, कस्तो छ त यहाँको हावापानी, कस्तो छ त यहाँको खानपिन। कमलीकोट यहाँनिर नि रहेछ आधारभूत विद्यालय, सिद्ध बाबा प्राथमिक विद्यालय। ए प्राथमिक त अब हुँदैन, आधारभूत चाहिँ माध्यमिक हो। डाँडाका विद्यालयहरू चाहिँ विद्यार्थी नभएर होइन व्यापक बसाइसराईको छ यहाँ कार्यक्रम। सुविधामुखी सुविधाभोगी बस्ने मोडा बनाउँदै हुनुहुन्छ परालको। यता छ भटमास, यो हो मास सुकाएर झर्दैछु तलतिर। 3 किलोमिटर बाँकी छ कोखेटार। तल टार देखिसक्यो हल्का, ओह्रालो कडा छ, सेतो कमेरो बाटो छ यहाँ त, घर लिप्नेवाला जस्तो। फाइनल्ली लेकबाट बेसी झरियो होइन त। बुलिङटार चाहिँ ठुलो फाँट हो, गाउँ बुलिङटार अनि स्थानीय तह नगर गाउँपालिकाको नामै बुलिङटार। माथिदेखि तलसम्म पारी तनहुँ जिल्ला, वारी नवलपुर जिल्ला, कोखेटार। ल टिभीको बाख्राले दुःख दियो क्या आमाको। टाइम अपडेट 4:19, 4 बजेर 19 मिनट गयो। यहाँबाट भीमा छ 33 किलोमिटर। यो हो कोखेटार। यहाँबाट राइट गइयो भने हामी कालीगण्डकी करिडोर हुँदै गैँडाकोट पुग्न सक्छौँ भने अब हामी लेफ्ट लिएर यता डेढगाउँ पिपल डाँडा जान्छ यो करिडोरको बाटो। अनि त्यसपछि स्याङ्जा, स्याङ्जाबाट गुल्मी, गुल्मीबाट पर्वत, पर्वतबाट बागलुङ, अनि बागलुङबाट म्याग्दी, म्याग्दीबाट मुस्ताङ। कालीगण्डकी करिडोरको यात्रा सुरु गरौँ। यहाँबाट अब त्यस्तै 26-27 किलोमिटर डेढगाउँ। र यो गण्डकी बेसीको लाइफ लाइन पनि हो, कालीगण्डकी बेसीको लाइफ लाइन प्रोजेक्ट पनि हो कालीगण्डकी करिडोर। यसको बारेमा टप मैले उहाँ कोरोला बोर्डरबाटै सुरु गरेर गैँडाकोटसम्मको भिडियो बनाएको छु, चेक गर्न सक्नुहुन्छ। अब गङरङ गङरङलाई सलल्लको रोडमा आनन्दरी अगाडि बढौँ। पिपल डाँडा 76 किलोमिटर। पिपल डाँडा भनेको सिद्धार्थ राजमार्ग भेट हुने ठाउँ हो। आहाहाहा, कहाँ त्यस्तो गर्न नपाई। ट्याक्क घाम यता डाँडामा पुगिसक्यो। यहाँ पाइन्छ मासतिरको सुन्तला। अब राइट साइडमा देख्न सक्नुहुन्छ कञ्चन रूपमा सललल्ल बगेको कालीगण्डकी।
नेपालकै सबैभन्दा गहिरो नदी, शालिग्राम पाइने विश्वकै कमै मध्येको नदी हो कालीगण्डकी। ऐतिहासिक धार्मिक महत्त्व बोकेको, सभ्यता बोकेको नदी। गजब हरियो पानी छ, सफा कञ्चन। अब डुबुल्की मार्न त सकिँदैन जाडोमा। घुम्ती धेरै छ। यो हो हडा, हडा। यो हो अत्रौली, हडा अत्रौली। गजब गजबका फाँटहरू छन्। आनन्द कालीगण्डकी करिडोरको यात्रा गरिरहेको छु म। अहिले अफरोड भएर बिस्तारै थियो, अहिले हल्का स्पिड अप गरेको छु। अनि यसमा धेरै गाडीहरू हिँड्दैन, त्यही भएर कुदाउनु पनि मजा हुन्छ। घुम्तीहरू चाहिँ छ। यहाँनिर तल छ घुमारी घाट। कालीगण्डकीको एउटा अलौकिक दृश्य हामी यहाँ देख्न सक्छौँ। यहाँ डाँडामा रोकेर हेर्नुभयो भने नि मजाले देखिन्छ। 360 कालीगण्डकी घुमेको छ। ड्रोन सट हेर्नु होला। अनि घुमारी घाट लेखेको छ। अनि ड्रोन सट हेर्नुभयो होला होइन, मन परेर तपाईँहरूलाई यहाँ जान मन लाग्यो भने यहाँनिर घुमारी घाट, अनाथ आश्रम, अनाथ आमा आश्रम जाने बाटो भनेर यता देखाएको छ। यहाँबाट छिरेर जान सक्नुहुन्छ। यसको स्पेसल छुट्टै भ्लग पनि चेक गर्न सक्नुहुन्छ च्यानलमा। एकदम गजबको ठाउँ छ। अझ पारी तनहुँ घिरिङमा गएर त्यताबाट भ्यू हेर्नुभयो भने चाहिँ त्यो भ्यू अझै कडा देखिन्छ आँखाले चाहिँ। ड्रोनको भ्यू चाहिँ यतैबाट राम्रो हुन्छ। यहाँबाट बुलिङटार गाउँपालिका सकियो र बौद्धिकाली गाउँपालिका सुरु हुन्छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व एकेए नवलपुर जिल्लामै छौँ हामी, गण्डकी प्रदेश। मचेडी, वाओ दामी घाम, सनसेट।
यो हो बौधी खोला, तल छ कालीगण्डकी, बौधी काली, बौधी खोला पुल, पारी छ तनहुँ जिल्ला, घिरिङ गाउँपालिका। 4:44, 4 बजेर 44 मिनट गयो। यो गेट हो बौद्धिक अकला देवी मन्दिर प्रवेशद्वार। चाहिँ अकला देवी एकदम शक्तिशाली देवी हुनुहुन्छ र राम्रो मन्दिर छ। यसको एक्चुअल गेट चाहिँ यतापट्टि छ, यहाँबाट प्रवेश गर्न सक्नुहुन्छ। यसको भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ। फाइनल्ली आइपुग्यो डेढगाउँ। डेढगाउँ आइसकेपछि हामी भिडियोको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब यहाँबाट हामी कालीगण्डकी करिडोरलाई छोडेर राइट लिनुपर्ने हुन्छ। 50 किलोमिटर 51 किलोमिटर हुँदो रहेछ देवचुलीबाट यहाँ दलदलेबाट। यो रोडबाट गए पनि हुन्छ, अगाडि भुलाड चोक छ त्यहाँबाट गए पनि हुन्छ। यो रोड बन्दैछ, पिच हुँदैछ होइन। यहाँबाट मानपुर, मानपुरबाट देउराली, देउरालीबाट भीमाद, भीमादबाट खैरेन्टार, दुलेगौँडा हुँदै पोखरा पुग्ने हो। यो एपिसोड म यहीँ एन्ड गरिदिन्छु डेढगाउँमा, डेढगाउँको भुलाड चोकमा। उताबाट पोखराबाट सुरु गरेर आएको थिएँ र यताबाट कन्टिन्यू गर्छु भनेको थिएँ मैले। प्राविधिक कारणले त्यो भ्लग चाहिँ मैले हाल्न पाएको थिइनँ। आज यताबाट यात्रा सुरु गरेँ, सम्भवतः फेरि नेक्स्ट टाइम यहाँबाट सुरु गरेर पोखरा पुग्नेछु पार्ट 2मा। यो हो भुलाड चोक। अब हामी यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ भीमाद पोखरा। 63 किलोमिटर भनेको छ। त्यही नै भयो। अर्को एपिसोडमा फेरि भेट हुनेछु। तबसम्मका लागि राइडर बोय विदुरलाई बिदा दिनुहोस् र ड्रोन सट इन्जोय गर्नुहोस् डेढगाउँको। Thank you.